नेकपा एमालेको आज केन्द्रीय कमिटिको बैठक बसेको छ। केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। आखिर त्यो केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनलाई के के भने त, के के विचारहरू राखे तन्? आउनुहोस्, केन्द्रीय कमिटी बैठकमा राखेका केपी शर्मा ओलीको भनाइलाई 12वटा बुँदाहरूमा हेरौँ। नम्बर 1, भदौ 23 र 24 को आन्दोलन प्रतिक्रान्ति हो, प्रतिगमन हो। यसलाई रोक्न एमाले पंक्ति तयार हुनुपर्छ। जेनजी पुस्ताको माग भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने थियो। भदौ 23 गतेदेखि नै जेनजी पुस्ताबाट अरूले नै आन्दोलन खोसिसकेका थिए। 2, एमालेलाई सरकारमा जान नदिन विगतमा पनि धेरै प्रयास भएका थिए। एमाले सधैँको लागि सरकारबाट हट्यो भन्ने भ्रम कसैले नपाले हुन्छ। एमालेलाई पहिलो पनि अनुचित ढङ्गबाट सरकारबाट हटाएको थियो, फेरि 3 वर्षमै एमाले सरकारमा आएको थियो। 3, एमाले चट्केहरूको पार्टी होइन, जता हावा चल्यो उतै सिमलको भुवा जस्तो पार्टी होइन। कसै कसैले अध्यक्ष छाडे भनेर मानिस अल्मलाएका छन्, एमाले त्यस्तो पार्टी होइन। 4, पार्टी विभाजन गर्ने गराउनेहरू एमाले फर्किए हुन्छ। कतिपय एकीकृत समाजवादीका साथीहरू कहाँ बास पाइन्छ भनेर अरूको बलेसी खोज्दै हुनुहुन्छ। एमाले नै ठुलो घर छ, यहीँ आए हुन्छ। 5, देश सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र विभिन्न सामानहरू चोर्नेहरूले देश बनाउँदैनन्। 6, जति बेला पार्टी अप्ठ्यारोमा पर्छ, पार्टीभित्रै असहज परिस्थिति सिर्जना गर्न खोजिन्छ। राम्रा काम हामी गरिरहेका छौँ, तर यही फाइदा विरोधीहरूले लिन्छन्। पार्टीभित्र सुदृढ एकताको खाँचो छ। यस्तो प्रतिकूल अवस्थामा पनि जो एकताबद्ध बनाउन लाग्नुभयो, पार्टीका पक्षमा उभिनुभयो, उहाँहरूलाई धन्यवाद छ। 7, कतिपय साथीहरू भन्छन् भदौ 23 गते यस्तो हुँदा पनि पूर्व जानकारी थिएन। जानकारी थियो, किन नहुनु? चैत 15 गते पनि सांसद भवन जाने भनेका होइनन्? सिंहदरबार जलाउँछौँ त भनिराखेकै थियो त। तर भदौ 23 गते यस्तो घटना घट्लान् भनेर सोचिएको चाहिँ पक्कै थिएन। 8, कतिपय बौद्धिक मानिसहरूले भन्छन् केपी ओली सुध्रिने छाँट नै छैन, केपी ओली कहिले बिग्रेको भए पो सुध्रिनु। 9, कतिपय आफूलाई विद्वान भन्नेहरू ओलीले नेतृत्व छाड्नुपर्छ भनिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्। फेसबुकमा भनेर मैले राजीनामा दिने होइन, यो पार्टी कमिटीले आदेश दियो भने म नेतृत्वमा बस्दिनँ। 10, कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्। किन बोक्नु पर्यो? म हिँड्न सक्दिनँ र दौडिन सक्छु। 11, हिजो दुई तिहाई सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले असंवैधानिक सरकारले विघटन गरेको प्रतिनिधि सभामा लतारिएका छन्। 12, देशका सबै दल, नागरिक समाज र आम नागरिकलाई यो प्रतिगमन विरुद्ध लाग्न, संविधान र लोकतन्त्रको पक्षमा उभिन र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हिँड्न म आह्वान गर्दछु। के लाग्छ साथीहरू, के केपी ओली सच्चिएका हुन् त अथवा केपी ओली अझै उस्तै हुन्? तर याद राख्नुहोस्, 12 वर्ष ढुङ्ग्रोमा राखे पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुन्छ भने जस्तै केपी ओली कहिल्यै सुध्रिनेवाला छैन। केपी ओलीले 12 वर्ष त के 24 वर्ष पनि ढुङ्ग्रोभित्र राख्दा पनि केपी ओली सिधा हुने अवस्था छैन। यति कुरा बुझ्नुहोस्। धन्यवाद।